नेपाल चाइना रिलेसनमा जानुभन्दा अगाडि मैले एउटा अर्को क्वेसन सोधिहालेँ, किनभने खम्पा रेभोल्युसनको कुरा आइहाल्यो, वेस्टर्न इन्भल्भमेन्टको कुरा आइहाल्यो। युएसले पनि त वान चाइना पोलिसी मान्छ फर्मली हेर्दाखेरि फेरि, तर फेरि यो किन त, फेरि किन त्यहाँ मुभमेन्ट्सहरू किन त फेरि?
यस्तो हो, त्योभन्दा अगाडि हो यो। यो कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि कोल्ड वार इरा हो। चाइनामा अमेरिकन एक्सेसै थिएन। अनि चाइनाको चाहिँ कस्तो भन्नुहुन्छ भने संसारको सबैभन्दा धनी आजभन्दा एक डेढ सय 200 वर्ष अगाडि त हो। उसको बादशाहलाई संसारले मान्नुपर्ने, सबैलाई तँ भन्ने उसले, नो तपाईँ नो तिमी कार्टुन होइन, त्यो एउटा ऊ थियो। र हाम्रो आर्थिक रूपबाट पनि ऊ जायन्ट नै हो, जायन्ट नै हो अब संसारको होइन। र उसले कसैलाई नपुछ्ने, पश्चिमाहरूलाई it was forbidden होइन। अब कोल्ड वार इरामा चाइनाले पनि अमेरिकनहरूको, ब्रिटिसहरूको, रसियनहरूको अलाइड ग्रुपमा मिलेर लडेको चाहिँ हो फेरि उतिखेर है। त्यो भएर युएन मेम्बरको पर्मानेन्ट मेम्बर पनि भयो भन्दा, तर कोल्ड वार इरा फेरि अर्को अँध्यारो हुन थाल्यो क्या त्यहाँ। बाइपोलर तपाईँको राजनीति थियो नि त भन्दाखेरि त्यतिखेर चाइनाले बाइपोलरमा तपाईँको रसियाको साथ दिएको चाहिँ होइन डाइरेक्टली, तैपनि दुइटै कम्युनिस्ट भएको हुनाले यिनीहरूको एकता भयो भने अमेरिकनहरूको केही लाग्दैन भन्ने यिनीहरूलाई थाहा थियो भन्दा, र उसले ताइवानहरूलाई पनि उचालिरहेको थियो। अनि यतातिर आएर नेपालीहरूलाई त तपाईँको त्यतिखेर इन्डियनहरू थियो, के अरे इन्डियन सपोर्टरहरू थियो त्यतिखेर नेपाली काङ्ग्रेस, मातृका प्रसाद कोइरालाहरू। इन्डिया भनेको रसियन ब्लकको हो,
त्यतिखेर
अमेरिकन ब्लक त होइन त्यो। भन्नासाथ अब के गर्यो भन्नुहुन्छ भन्दाखेरि पैसाको प्ले गरेको छ त्यतिखेरको मातृका प्रसाद कोइरालाको सेकेन्ड टर्म र विश्वेश्वरहरूलाई चुनावमा पैसा दिने, यिनीहरूलाई ब्राइबिङ गर्यो। र विश्वेश्वर र मातृकाहरू त यिनीहरू चाइनाको पक्षमा त हुँदै थिएनन्, इन्डियन साइडका भए तापनि यिनीहरू चाइनिज साइड त थिएनन्। कुरा बुझ्नु भएन। के थियो त उतिखेर वार्सा प्याक्ट रसियाको ग्रुप एउटा थियो, त्यसमा इन्डिया थियो, अर्को नाटो थियो, अमेरिकन साइड थियो। तर यो चाइना चाहिँ कस्तो थियो भन्नुहुन्छ भने न नाटोको न तपाईँको वार्साको होइन, ऊ आफै म काजी हुँ भनेर बसिरहेको थियो नि त यो भन्दा चाइनालाई डर के अरे अमेरिकनलाई डर चाहिँ चाइना र तपाईँको रसिया एक भइदिएला कि भन्ने के, त्यो हुनसाथ त नाटोको के पनि तालगल्दैन फेरि यहाँ भन्दाखेरि। अब यहाँनिर के भयो भन्नुहुन्छ भन्दाखेरि अब चाइनामा एक्सेस पाउनु थियो उसलाई, अमेरिकालाई। उसले यहाँ चाहिँ यो टिबेटिनहरूलाई छिरायो, दलाई लामाको फौजलाई छिरायो। कसरी छिरायो पहिलाचोटि भन्दा नेपाल सरकारको स्वीकृतिमा पहिलाचोटि प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको दोस्रो टर्म 11-12 सालतिर होला, म पहिलो ग्रुप खम्पाहरू छिरो यहाँ नेपालभरि एयरपोर्ट बनाउन दियो, 12-13वटा एयरपोर्टहरू अमेरिकन प्लेन राख्नको लागि। त्यसपछि उनीहरूले टिबेटमा प्याराचुटिङ गर्ने, त्यहाँ अब रेडहरू गर्ने भनेको लुट्ने खाने सुरु भएपछि त्यो चाइनाको लागि ठुलो एउटा समस्या भयो। अमेरिकाले के चिज गर्न लगाएको अब चाइनाले थाहा पायो। यो कन्टिन्युएसन राजा महेन्द्रको पालासम्म पनि भयो। राजा महेन्द्र पनि थाहा छ कुरा। सेकेन्ड फेजमा राजा महेन्द्रको पालामा यति खम्पाहरू आएको छन् हेर्नुहोस्।
त्यसरी अलाउ गरिएको हो र?
हो, गरेको हो। तर कि यसको फाइदा हामीले के लियौँ भन्दा संयुक्त राष्ट्रसङ्घको सदस्यता लियौँ हामीले। तपाईँले बुझ्नुभयो?
त्यो एउटा नेगोसिएसन जस्तो थियो।
यो खम्पाहरूलाई हामीले नेपाल हुनुको नेपालले लिएको स्ट्राटेजिकल बेनिफिट भनेको संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नु र इन्डियाको हातबाट हामी फुत्तै फुत्किएर हामी संसारमय हुनु हामी थियो। 1950को ट्रिटीले इन्डियाले इन्डियन बक्समा राखेको थियो हामीलाई। इन्डियाको ट्याङ्का भन्थ्यौँ नि हामी, ट्याङ्का ट्रङ्कलाई ट्याङ्काभित्र हामीलाई राखेको थियो 1950 ट्रिटीमा। विश्वेश्वर कोइराला, मातृका कोइराला, यी कोइराला फैराला यी सबै गणेशमानहरूले नेपाललाई इन्डियन ट्याङ्काभित्र लिएर आएका हुन् राजा त्रिभुवनले सहित। इन्डियनको कारणले हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएनौँ पटक पटक। उसले रसियन भिटो युज गर्यो भनेपछि ठ्याक्क पछि गएर राजा महेन्द्रले डाइरेक्ट सत्ता नलिएको अवस्थामा समेत राजा महेन्द्रले भित्रभित्र अमेरिकासँग हात बढाएर संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने र यो खम्पाहरू नेपाल प्रवेशमा चाहिँ पहिला काङ्ग्रेसले छिरायो भने त्यसपछि महेन्द्रको पालामा पनि छिरेर त्यसको बेनिफिट तपाईँलाई मैले के भने इन्डियाको ट्याङ्का भन्छु हामी, ट्याङ्काबाट हामी निस्केर हामी कहाँ गयौँ त संसारभर उडिदियौँ हामी। यो उडाउने काम अमेरिकाले गरायो। हामी 25-26 वटा देशसँग, हामी 27-30वटा देशभन्दा हाम्रो डिप्लोमेटिक रिलेसन भयो because of America. India छक पऱ्यो अब त्यसपछि। नेपाल र के अरे चाइना र इन्डियाको वारमा त हामीलाई इन्डियाले गुहारेको थियो, बन्द गर्दा हामी त्यति पावरफुल भइसकेका थियौँ। कारण यहाँ चाहिँ को थियो त? खम्पाहरू थियो। अब हेर्नुहोस् न, अब त्यो खम्पा अमेरिकाले पठायो, त्यसलाई चाइनाले के अरे इन्डियाले पनि सपोर्ट गरेको छ, दलाई लामाले सपोर्ट गरेको छ। ए कस्तो हाम्रो यो क्या भन्दाखेरि अब यहाँनिर मैले तपाईँलाई के भने भन्दाखेरि अब किन त अब तपाईँको अमेरिकाले रोक्यो अब यहाँनिर भन्दा इन बिट्विन राष्ट्रपति निक्सनको पालामा अमेरिकामा उहाँको एकदम बुद्धिमान राजा अकबरको बिरबल प्रधानमन्त्री थिए नि बुद्धिमान, त्यस्तै गरेर तपाईँको निक्सनको बुद्धिमान प्रधानमन्त्री हेनरी किसिन्जर। अब यसरी हामीले अमेरिका के अरे चाइनासँग पौठी चोरी खेलेर बस्नु हुँदैन। एउटा व्यापारको रिलेसन छ, स्ट्राटेजिक रिलेसन छ भनेपछि अमेरिकन साइडबाट तपाईँको हेनरी किसिन्जरले he try to reach to see to meet Mao Zedong. र पहिलो प्रस्तावै हाम्रो चाहिँ नेपालको राजदूतलाई के भनेको छ अमेरिकामा भन्दाखेरि म नेपाल भएर चाइना जान चाहन्छु, पुग्न चाहन्छु भेरी सेक्रेटली। हामी त टिबेट जोडिया छ नि त, ल तिम्रो देशलाई सोधिदेऊ भन्दाखेरि at that time King Mahendra was in Nepal, so he could not decide on time. किन भन्दाखेरि अब इन्डिया पनि त्यहाँ छ, चाइना पनि छ, अमेरिका पनि छ भन्दाखेरि उहाँको लिङ्गरिङ हुँदा हुँदै तपाईँको डिसाइड नहुन साथ उसले हेनरी किसिन्जरले पाकिस्तानलाई सोध्यो। त्यसपछि अब पाकिस्तान पनि सीमा जोडिएको छ त्यहाँ। Pakistan accepted very happily, असाध्यै खुसी भएर पाकिस्तानले ल हुन्छ आउनुहोस् पाकिस्तान घुम्न आउँछु भनेर ऊ आएर म बिरामी भएँ भने त्यसपछि किसिन्जरले त्यहाँबाट स्वाट्ट पाकिस्तानबाट कहाँ गयो त ऊ माओ सेदुङलाई भेट्न गयो। उहाँ भेटघाट गइसकेपछि अब त्यसपछि के भयो त एउटा टेबल टेनिस गेम मैत्री गेम्स हुने, यसलाई पिङ पङ डिप्लोमेसी दुईवटा देशको तपाईँको त्यसपछि टेबल टेनिस खेल्ने गेमबाट सुरु भयो र then after Nixon reached Beijing, Peking. अब निक्सनले माओ जेदुङलाई भेटिसकेपछि यो खम्पाहरूलाई दिने बजेट रोकियो। उनीहरूको राजनीति पुरा भयो। हेर्नुहोस्, रणनीतिक एम चीन पुग्नु थियो, चीनसँग एउटा डिप्लोमेटिक तपाईँको रिलेसन बढाउनु थियो भनिसकेपछि अब तपाईँ के भइदियो हुनुहुन्छ भनेदेखि खम्पा अलपत्र भए, अर्फान भनेर कसैले अर्फान के भनेर लेखा पनि छ खैरेहरूले, यो अब त बजेट पनि छैन। अनि यही बेलामा मौका बनाएर चाइनाले नै हामीलाई अब ल यिनीहरूलाई ठिक पार र अब अमेरिकाले साथ छोडेपछि यिनीहरूलाई तपाईँको नेपालबाट लखट्नलाई पनि राजा वीरेन्द्र पनि सहिलो भयो, कुरा बुझ्नु भएन।
हो।
त्यसपछि हामीले त्यतिखेर डिसआर्मिङ मिसन कम्प्लिट गरेका कारण यो भयो। र अब यो तपाईँले बुझ्नुभयो भने किन अमेरिकाले लायो किन छोड्यो भन्ने कुरामा जब चाहिँ यो पिङपङ पोलिसी पछि किसिन्जर पुगेपछि त्यसपछि निक्सन पुगे चाइना, माओ जेदुङलाई भेटेपछि यो च्याप्टरै तपाईँको उसले बिर्सिदियो।
हो।
हेर्नुहोस् हो, अहिले पनि अमेरिकाले साथ दिन्छ। अहिले पनि त अमेरिकाको विभिन्न राष्ट्रपतिको टाइममा कहिले चाइनासँगको रिलेसन राम्रै छ, कहिले अब यो ट्रम्प जस्तो अथवा बाइडेनको पालामा कहिले तपाईँको उसलाई ताइवानीलाई उचालिरहेछन्, कहिले टिबेटिनहरूलाई उचालिरहेछन्, यो गरिरहेछन् भन्दा यिनीहरूले चाइनाको सत्ता परिवर्तन गर्ने होइन, तर के भन्दा एउटा होस्टाइल इन्भाइरोमेन्ट छ है त्यो नेबरिङ कन्ट्रीहरूमा भएर चाइनालाई चाहिँ एउटा के भन्दा भनौँ न एउटा त्यो कनाउनी हुन्छ नि, बनाउने ऊ पायो। अहिले पनि अब यो चिजहरू चाहिँ नेपालमा विभिन्न हामीले पत्र पत्रिकामा पढिरहेछौँ।
किनभने 60s कि 70sतिर एकचोटि सर्च गर है, त्यो पोखरामा युएफओ क्र्यास भयो भन्ने एउटा काइन्ड अफ न्युज आएको छ, न्युज त्यतिखेरको। तर त्यो त्यतिखेर पछि फिगर टर्न्स आउट त्यो ड्रोनहरू समथिङ सपोर्टको लागि युज गरेको थियो के थियो सिआइएले भन्ने भन्ने काइन्ड अफ कुरा छ त्यतिखेरको।
अब यसमा मैले हाम्रो सुनिल उलकजी हुनुहुन्छ पोखरा, उहाँले धेरै कुरा गर्नुभयो, तर यो मिलिट्रियल्ली तपाईँको त्यतिखेर तपाईँको टेक्निकल्ली यो कुनै पनि प्रुभन कुरा होइन यो।
हो, मैले उहीँसँग बसेर कुरा गरेको थिएँ। होइन।
कुनै त्यहाँ क्र्यास अब के भयो होइन होइन, त्यो त्यसमा म त तपाईँको त्यसमा म एउटा मिलिट्रीको एक्स भनौँ रिटायर्ड अफसरको नाताबाट त्यतिखेर तपाईँको अमेरिकाले ल्याएर यहाँ ड्रोन उडाउनु पर्ने कारण पनि छैन होइन।
हुनसक्छ त्यसो भए त्यो?
अब इन्डियन भूमिबाट उडाउनु दिँदैन, इन्डिया तपाईँको रसियन ब्लकको हो। अब त्यसरी त्यहाँ लिएर आएर अब त्यो कुनै चिज केही अब खस्यो के भयो त I don't know, अब त्यसमा छैन। तर खम्पाको लागि यो चिजहरू खम्पाको लागि त त्यहाँ अहिले म देखाउँछु, इन्टेलिजेन्स कलेक्सन गर्नको लागि त्यो ड्रोन गर्ने त्यहाँ इन्डियन तपाईँको 18वटा पोस्टहरू त्यहाँ अलरेडी मैले पछि आउँछु भन्दा त्यो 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 चाहिँ तपाईँको होइन।
होइन जस्तो लाग्छ तपाईँलाई?
अब सुनिलजी एउटा इतिहासकार व्यक्ति हुनुहुन्छ, राम्रो अध्येता हुनुहुन्छ, एउटा अड्कलको कुरा हो, तर आर्मीहरूले अहिलेसम्म प्रुभन, इन्डियन आर्मीले, किन इन्डियन आर्मी त्यतिखेर यहीँ छ, हाम्रो उत्तरी सीमामा डिप्लोइड छ, यहाँ डिप्लोइड छ, नेपालमा धेरै पछि हामीले निकाले त हो नि।
हो।
अब अमेरिकनहरू यहाँ छ पेरिफेरीमा भने मतलब नेपालमा नभए पनि ऊ अब विभिन्न तपाईँको खम्पालाई ओह्राल्ने ओसार्ने काममा छ भन्दा त्यसरी त्यो ड्रोन उडाउने अथवा उनीहरूको त्यो सेटेलाइटहरू उडाएर त्यो गर्ने काम त्यो कुनै हालतमा पनि त्यो चाहिँ म विश्वास गर्दिनँ, त्यो कुरा होइन। अब यदि भोलि इतिहासले पत्ता लगाएछ भने मैले पनि स्वीकार्नुपर्छ, तर यो चाहिँ एउटा काल्पनिक कुराहरू हुन्, यो व्यक्तिको अड्कलको कुरा हुन्।